यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ जर्नल भाउचर, 11 क्लासको डिमान्डेड च्याप्टर, साथसाथ 10 क्लासको लागि पनि धेरै डिमान्डेड च्याप्टर। यो च्याप्टरको भिडियो 1, भिडियो 2, भिडियो 3 बनाइदिएछु, यो भिडियो 4 बन्दैछ। यानि कि भिडियो 1 मा म डिस्कस गरेछु सिम्पल एक्सपेन्डिचरको बारेमा र एडभान्स गिभेनको बारेमा। त्यसपछि भिडियो 2 मा डिस्कस गरेछु एडभान्स क्लियरेन्सको बारेमा र त्यसपछि भिडियो 4 मा डिस्कस गरेको छु के को बारेमा, मिसलेनियसको के भन्छ इम्प्लोइ डिस्ट्रिब्युसनको बारेमा। त्यसपछि आजको भिडियो हाम्रो छ पिटी क्यास फन्डको बारेमा। के को बारेमा? पिटी क्यास फन्ड क्रिएट हुन्छ त के हुन्छ एन्ट्री र क्लियरेन्स हुन्छ त के हुन्छ एन्ट्री। पुरै राम्रोसँग ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला, ठिक छ? पहिला बुझ्नु पिटी क्यास फन्ड। यो के हो पिटी क्यास फन्ड? त पिटी क्यास फन्डमा सिम्पल भाषामा बुझ्नु, यसलाई भन्छ नेपालीमा सानो कोष नगदी। यानि कि सानो सानो खर्च हुन्छ नि सरकारी कार्यालयमा, त्यसलाई भन्छ पिटी क्यास फन्ड। अब मानौ एक महिनाको लागि नेपाल सरकारले भनिदिन्छ कि कति पैसा चाहियो सानो सानो, यानि कि कसैले पानी बोतल खायो, कसैले चटपटे खायो, कसैले नास्ता खायो, मतलब सानो खर्चको लागि नेपाल सरकारले यसको छुट्टै पैसा छुट्याइदिन्छ र महिने महिने एडभान्सको रूपमा दिने गर्छ र उनीहरू खर्च गर्ने गर्छ र केमा खर्च गरेको छ त्यसको पनि क्लियरेन्स बिल बुझाउने गर्छ। यसैले हामी के भन्छ पिटी क्यास फन्ड। अब हेर्नु, पिटी क्यास फन्ड क्रिएट हुन्छ त के हुन्छ एन्ट्री र पिटी क्यास फन्ड क्लियरेन्स हुन्छ त के हुन्छ एन्ट्री विथ इक्जाम्पल्स। ओके, ल ध्यान दिनु। एक नम्बरमा लेख, when petty cash fund created अथवा इस्टाब्लिसमेन्ट, यो कन्डिसनमा के बनाउने, टेन्सन लिनु छैन, पुरै सिम्पलमा बुझ्नु। फर्स्टमा DR post name title for PT expenses, के लेख्ने? PT expenses as a advance. के लेख्ने? DR post name title for PT expenses as a advance, ठिक छ। र सीआर मा के भइहाल्छ? एडभान्स यदि डीआर मा आयो त सीआर मा जहिले पनि डीटीसी र टीएसए जति आउँछ त्यति लेखिदिनु, ठिक छ। ओर अथवा हामीलाई के दिएको हुन्छ, कहिलेकाहीँ पोस्ट नेम दिएको हुँदैन त के गर्ने? डीआर पिटी क्यास फन्ड जति एमाउन्ट हुन्छ लेखिदिनु, सीआर डिटिसी हो टीएसए, ठिक छ। यो हाम्रो के छ? फर्मुला छ। जस्तै इक्जाम्पल हेर्नु, example advance paid for PT expenses 20,000, यस्तो हामीलाई क्वेसन दियो। सिम्पल छ, यही फर्मुलामा लगाउनु। यहाँ हेर्नु त कुनै ठाउँमा दिएछ पोस्ट नेम टाइटल? दिएको छैन। त पोस्ट नेम टाइटल छैन त यो फर्मुलामा लगाइदिनु, के भइहाल्छ? डीआर के छ? Petty cash fund, DR petty cash fund कति दिएछ एडभान्स? 20,000 लेखिदिनु, यस्तो भयो। सीआर के लेखिदिन्छौ? डिटिसी हो टीएसए कति? 20,000, ठिक छ। यसरी हामीलाई गर्नु छ। पोस्ट नेम टाइटल दियो त के गर्नु, त्यसको पनि इक्जाम्पल हेरिदिनु। Advance paid to accountant RJ Yadav for PT expenses, के को लागि दिएछ? पिटी खर्चको लागि कति आरजे यादवलाई दिएको छ एडभान्स? आरएस 50,000। कति खर्च, कति दियो एडभान्स? 50,000। बनाइदिनु, सेम फर्मुलामा लगाउनु। के छ पोस्ट नेम टाइटल? पोस्ट के छ त? डीआर, यसमा बी लाग्दैन किनकि एडभान्स हो। डीआर लेखिदिनु, डीआर के भइहाल्छ? एकाउन्टेन्ट, एकाउन्टेन्ट पोस्ट के नाम के छ? आरजे यादव। फोर के छ? पिटी एक्सपेन्सेस। यहाँ पनि दिइहाल्यो, के दिइहाल्नु? PT expenses as a एडभान्स कति दिएछ एमाउन्ट? 50,000। सिआरमा लेखिदिनु डिटिसिओ टिएसए कति? 50 भयो। सिम्पल छ, सजिलो छ, कुनै हताश हुनु छैन, ठिक छ। यसरी हामीलाई बनाउनु पर्छ। अब यसैको हेर्नु, पिटी क्यास फन्डको क्लियरेन्स हुन्छ त के गर्ने त्यसको? PT cash money clearance. अब पिटी क्लियरेन्सको मतलबै के? बिल बुझाउनु। अब के केमा खर्च गरेको त्यो हामीले हेराउनु। जति खर्च हुन्छ सबलाई डिआर गरिदिनु। के गरिदिनु? डिआर बिई एक्सपेन्सेज नेम। के गरिदिनु? एक्सपेन्सेज नेम। जति हुन्छ त्यति सब डिआर, किनकि यसमा त एउटै त हुँदैन। डिआरबी यहाँ पनि के लेखिदिनु? एक्सपेन्सेज नेम। जति हुन्छ त्यति लेखिदिनु, ठिक छ। सिआरमा लेखिदिनु पिटी क्लियरेन्स भइहाल्यो। धेरै यसको फर्मुला याद गर्नु आवश्यकता छैन। यदि कहिले काहीँ पोस्ट नेम टाइटल दिएको हुन्छ त पहिला जस्तै म के भनेको थिएँ त सिआर पोस्ट नेम टाइटल बुझिहाल्यो। अब यसको इक्जाम्पल हेर्नु एउटा। ल हेर्नु त, पिटी क्यास क्लियरेन्सको इक्जाम्पल्स के भनेछ? Account officer Mister Thapa supplied the following expenses during the month of Ashar for the clearance of advance for the PT expenses. Mister Thapa थियो जसले एडभान्स दिएको थियो कुन टाइम? असारको टाइम। उसले खर्च गरेछ। के केमा खर्च गरेको छ? ट्याक्सी फेयरमा। के भन्छ? ट्याक्सी फेयरमा खर्च गरेछ, स्टेसनरीमा 100 रुपियाँ गरेछ, पोस्टल स्टाम्पमा 100 रुपियाँ गरेछ, इङ्क हुन्छ नि, इङ्कमा 200 रुपियाँ खर्च गरेको छ। म के लेखाएको छु फर्मुलामा? DRB expenses name expenses name, यानि कि जति छ सबलाई एक्सपेन्सेसमा लेखिदिनु। कोड पनि हामीलाई लेख्नुपर्छ, त्यो बुकबाट लेख्नु होला, ठिक छ। त्यो भाउचरमा जब बनाउँछु त लेख्नु डिआरबिई, डिआरबिई के छ फर्स्टमा? ट्याक्सी फेयर, ट्याक्सी भाडा कति रुपियाँ छ? 150 रुपियाँ। जति छ त्यति लेखिदिनु। फेरि डिआर के छ? स्टेसनरी। पहिला बिई लेख्नु, बिई खर्च भएको छ नि त्यही भएर स्टेसनरी कति रुपियाँ? 100 रुपियाँ। फेरि डिआर जति खर्च दिएको छ सब लेखिदिनु। डिआरबी के छ? पोस्टल स्टाम्प, स्टाम्पको लागि पनि सानोतिनो यो खर्च हो, कति रुपियाँ? 100 रुपियाँ। त्यसपछि फेरि केमा खर्च गरेको छ? डिआरबी इङ्क, इङ्क हुन्छ नि, इङ्क पनि खर्च गरेको छ, कति रुपियाँ? 200 रुपियाँ। सिआरमा यहाँ के लेखाएको छु? पिटी क्लियरेन्स, ठिक छ। तर यसमा पोस्ट नेम टाइटल दिएछ त यो लेख्दा हुन्छ। के छ पोस्टमा? एकाउन्ट। अब विद्यार्थीले के गरिदिन्छ? सिआरमा डिटिसिओ टिएसए लेखिदिन्छ, पुरा गल्ती भइहाल्छ। सिआर डिटिसिओ टिएसए कब आउँछ? जब एडभान्स गिभेन हुन्छ। यो माइन्डमा सेट गर। के हुन्छ? Account officer, account officer mister के Thapa के भनेको छ? सप्लाई, जे लेखेको छ सप्लाई फर पिटी क्लियरेन्स भयो, अथवा फर पिटी एक्सपेन्सेस क्लियरेन्स। यसरी हामीलाई बनाउनु छ। अब यसमा एमाउन्ट लेख्नु छ, सबलाई जोड दिनु, 100, 300, 400, 550, कति भइहाल्छ यो? 550। यानि कि मिस्टर थापाले एक महिनामा कति खर्च गरेको छ? 550। के केमा खर्च गरेछ सबको यहाँ लिस्ट हेराइदिएछ। हाम्रो गाउँमा पनि वार्डमा पनि यस्तै हुन्छ। पहिला नेपाल सरकारले एडभान्स दिएको हुन्छ, अब के केमा खर्च गरेको हुन्छ त वडा अध्यक्षले त्यसको के भन्छ खर्च हेराउँछ, ठिक छ। यसरी हामीलाई बनाउनु छ। अब नेक्स्ट भिडियोमा हामी के बनाउँछौँ, के भन्छ when budget release, job budget release हुन्छ त कुन इन्ट्री हुन्छ र कसरी हुन्छ, ठिक छ। आजको लागि यति।